नखाने त होइन, कस्ता कस्ता कुरा खाएर हामीलाई हाम्रो ज्यान जाँदैछ छिटै, हाम्रो अकाल मृत्यु हुँदैछ, हामी छिटै मर्दैछौँ, छिटै सदाका लागि बिदा हुँदैछौँ, छिटै सकिँदैछौँ, छिटै हाम्रो स्वर्गवास हुँदैछ अथवा रोग लाग्दैछ। के के खाने त हामी बिहानै उठ्छौँ, हामीले जानेको हुँदैन, मैले पनि जानेको हुँदैन। त्यो खोजी नीति गरेर खोजेर ल्याउने हो, कोही जन्मिँदै जानेर आएको हुँदैन। पढ्नुपर्छ, खोज अध्ययन गर्नुपर्छ। कतिपय टिप्स कुराहरू मैले फेसबुकमा लेखेको पनि हुन्छु, हेर्नु होला है, तपाईँलाई कस्तो लाग्छ होइन, तपाईँले जानकारी दिनु होला। उठ्ने बित्तिकै 20 चिजहरू खाली पेटमा नखानु होला, मसालेदार मसलाहरू, अचारहरू होइन। अब तपाईँको तेज मसलाले खाली पेटमा आगो चाहिँ बल्छ, ग्यास्ट्रिक हुन्छ अनि एसिडिटी चाहिँ पक्कै बढ्ने हुन्छ। अमिलो खानेकुरा, कागती, अचार, गोलमेडा उठ्ने बित्तिकै नखानु होला। अनि अमिलो खाली खानुभयो भने पेटमा गएर भित्रै जलाइदिन्छ। चिया त खानै हुँदैन, धेरै ठुलो गल्ती हो। चिया खानेहरू विशेष कति हुनुहुन्छ, अनि यसले चाहिँ एसिड बढ्छ, हृदयमा जलन हुन्छ, चिया खाँदा हात खुट्टाहरू कमजोर हुन्छ, एन्जाइटीसम्म एकदम बढ्छ, डिप्रेसनहरू बढेर जान्छ, रिस रागहरू बढ्छ। धेरै चिनी र चिया खाने मानिसहरू त्यो लतै हुन्छ एउटा जाँड रक्सीको जस्तो। त्यो चिज नखानु होला। ती मान्छेसँग कुरा पनि मिल्दैन, विचार मिल्दैन, विचार अनुमति बिना काम गर्छ, उल्टो उल्टो काम गर्ने हुन्छ र उसको मरण पनि पछि दुःख पाएर हुन्छ। ऊ सम्झाउँदा सम्झिने खालको हुँदैन, उसको पेटमा आन्द्रामा क्यान्सरसम्म हुन्छ र पाठेघरसम्म पनि समस्याहरू आउँछ। स्पेसल त्यसले चिनी चियाले पेट र आन्द्रालाई प्रभाव पार्छ। यो कुरा तपाईँहरूले पढ्नुभएको होला, आफै हेर्न पनि सक्नुहुन्छ, जानकारी लिएर बुझ्न पनि सक्नुहुनेछ। अब कफी खाने, कफी चियाभन्दा अझै कडा हो कफीले। कफी खाने मान्छेहरू पनि हर्मोन डिसब्यालेन्स भइरहन्छ, त्यसले हर्मोनलाई एकदम डिसब्यालेन्स गरिदिन्छ। त्यो कफी खाने एकजना मेरो साथी थियो, ऊ डिस्कस परिरहन्थ्यो क्या, राम्रै बोल्थेँ म, साथी भन्थेँ, नानु भन्थेँ, के छ भन्थेँ, माया गरेर बोलेको हुन्थेँ। ऊ जहिले रिसाउने झनक झनक मिठै कुरा गरेको हुन्छ, उसले नमिठै कुरा गरेर उसले नराम्रै बोली वचन भन्नुपर्ने हुन्थ्यो कि मैले के होला भनेर विचार गरेँ। विचार गर्दै जाँदाखेरि त कफी त तपाईँको चियाभन्दा पर्तिर रहेछ, यसले त हर्मोनलाई डिसब्यालेन्स गर्ने रहेछ, यो चिज त राम्रो रहेन रहेछ भन्ने खालको कुरा भयो। त्यसैले कफी पनि आइन्दादेखि नखाइदिनु होला। त्यसको साटो शुद्ध पानी तामाको गाडीमा राखेर पानी पिउन सक्नुहुन्छ। त्यो चिजलाई फलो गर्नुभयो भने तपाईँको जिन्दगी बन्छ। अब पिरो खाना, बिहानै पिरो खाना खानु भने शरीरले सहनै सक्दैन। खाली पेटमा पिरो खाना, पिरो चिज कुनै पनि चिज खानुभयो भने त्यसले सहन सक्दैन, 1 2 3 सक्दैन, त्यसले जलन गर्छ, तपाईँलाई पोल्छ, मन पोल्छ, मन पोलेपछि भुतुक भुतुक होइन्छ, डिस्कस पर्ला, अर्को यता शरीरमा त असर गरो गरो, साथी सङ्गी सबैसँग झगडा पनि गराइदिन्छ। यो कुरालाई ख्याल गर्नुहोला। चक्लेट र मिठाई, ल खाली पेटमा मिठाई रहेछ अगाडि नै, चक्लेट साथीले विदेशबाट पठाइदिएको या विदेशबाट ल्याइदिएको खानुभयो भने यसले एक्कासी सुगर पनि बढ्छ, थकान हुन्छ र टाउको भारी भएर कमजोरी सुरु हुन थाल्छ। खाली पेटमा चक्लेटहरू मिठाईहरू नखानु होला, टाउको भारी हुन्छ, सुगर बढ्छ, चक्कर लाग्छ र तपाईँको कमजोरी सुरु हुन थाल्छ, तपाईँलाई तागत घट्दै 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 जान्छ। त्यसैले बच्चाहरूलाई पनि यो काम नगरिदिनु होला है। अब कोल्ड ड्रिङ्क भनेपछि सबैले पाहुना आउँदाखेरि दिने चलन छ, दिन्छन्, यो खुवाउँछन् पनि। अब कोल्ड ड्रिङ्कले तपाईँको पेट तुरुन्तै कमजोर बनाउँछ, त्यसले आन्द्रामा घातक बनाउँछ, त्यसले पेटमा किरा पार्ने काम गर्छ र त्यसले ठुलो असर र प्रभाव पारेर तपाईँलाई भोलि क्यान्सरसम्म हुन्छ, तपाईँको किडनी कलेजोले काम नगर्ने स्थिति हुन्छ। त्यसैले यो कोल्ड ड्रिङ्क पनि नखाइदिनु होला, यो कुरालाई विचार गर्नुहोला, फलो गर्नुहोला तपाईँले। अब भुटेका, फ्राई गरेका भुटेका चिउरा भयो, भुटेका भटमासहरू भयो, तारेका खानेकुराहरू यो पनि नखानु। कहिलेकाहीँ म भुटेको भटमासहरू पनि खाने गर्थेँ, मलाई कमजोर हुँदै गयो, म समस्या हुन त मोटाइन्छ भनेर खाइन्थ्यो, तर मोटाइँदैन रहेछ, त्यसले त असर गर्ने रहेछ। त्यसले चाहिँ खाली पेटमा गएर घाउ जस्तै असर गरिदिन्छ, त्यसले पेट दुखाइदिन्छ, कहिले यता दुखाउँछ, कहिले उता दुखाउँछ, कहिले यता दुख्छ, कहिले उता दुख्छ, वाकवाकी लाग्ला जस्तो हुन्छ। त्यसले गर्दाखेरि भुटेका चिजहरू पनि नखानु। अब बिहानै दही खाने, खाली पेटमा दही खानु माताजी खै के हुन्छ, ग्यास्ट्रिक के निको हुन्छ भने सुनेको थिएँ मैले, यो पनि नखानु। दही खाली पेटमा खानु भने एसिड बनाउँछ, ब्याक्टेरियालाई सन्तुलन गराउँछ। फेरि यसले चाहिँ ब्याक्टेरिया एसिड बनाएर चाहिँ यसले चाहिँ शरीरलाई ठुलो घातक रोग बनाउँछ र तपाईँलाई सधैँ सधैँ तपाईँ चाहिँ समस्यामा परिराख्नेछ। स्वास्थ्यको लागि विचार गर्नुहोला। अब काँचो तरकारी, कठिन पच्ने खालको पेटमा फुल्ने दुख्ने हुन्छ। काँचो तरकारी, काँचो चिज, साग भेट्नुभयो, मुला भेट्नुभयो, काँचो चिज खाली पेटमा नखाइदिनु। अनि अब कतिपय दाजुभाइ दिदीबहिनी धेरै चिसो पानी पनि नखानु होला। पेटमा त तापमान बिगारेर ग्यास्ट्रिकको सुरुवात गर्छ धेरै चिसो पानी खाँदा। ल मैले यो पनि चिसो पानी तामाको गाग्रीमा राखेको पानी खाने भनेर हामी खान्थ्यौँ, त्यसले चाहिँ ग्यास्ट्रिकको सुरुवात गर्ने रहेछ। धेरै चिसो पानी पनि नखाने, अहिले चिसो भएको छ, मनतातो पानी खानु होला। तताएको पानी त तातेर चिसो भएको खाँदा हुन्छ। धेरै नुन भएको खाना खान भएन खाली पेटमा, ब्लड प्रेसर बढाउँछ, सारा दिन थकान बनाउँछ, तपाईँलाई अल्छीपन हुन्छ, अफिस जाँदा पनि त्यस्तै हुन्छ, दुःख पीडा भोग्नुपर्छ। केरा क्याल्सियम 81 बढेर पेट भारी हुन्छ, दुख्ने र फुल्ने हुन्छ। ल हेर्नु, खाली पेटमा चाहिँ केरा खानु भनेर मेरै साथीहरूले पनि दुब्लाउनु भएछ, केरा खानु होला खाली पेटमा भन्नुहुन्थ्यो, गलत कुरा रहेछ। म यी सबै कुराको खोज अनुसन्धान गरेँ र हेर्दाखेरि मैले यही बुझेँ है साथीहरू, तपाईँहरूले पनि यही बुझ्नु होला। अनि अम्बा वा धेरै अमिलो फलफुल पनि खान भएन, यसले ग्यास्ट्रिकको ठुलो कारण नै अम्बक र अमिलो फलफुल, अमला पनि म भएन, अम्बक पनि भएन। हेर्नु म खाली पेटमा त्यही खाएर मलाई त्यही भएर ग्यास्ट्रिक पनि बढेको रहेछ थाहा पाउँदैछु। काँचो टमाटर पनि खाली पेटमा खानु भन्थे, होइन रहेछ। ल एसिड बढाउने, चिलाउन सुरु गर्ने हुन्छ, छाला चिलाउने रोग हुन्छ, कहिलेकाहीँ जिउ एलर्जीहरू आउने गर्छ। हो, काँचो टमाटर खाँदै हुनुहुन्छ भने यसले यो गर्ने रहेछ। मदिरा जस्तै चुरोट होइन, बिँडी, खैनी, सुर्ती खानुहुन्छ भने बिहान जस्तै विष, बिहानै विष हुन्छ, पेटको भित्तालाई पोलेर मानसिक स्वास्थ्यसम्म बिगार्छ यसले। तपाईँले विचार गर्नुहोला, पेटलाई चाहिँ एकदमै भित्र जरो गाडेर यसले मानसिक समस्यालाई पनि समस्या दिन्छ। अब काँचो प्याज खानु हुँदैन, खाने भन्थे बाटो मुनिको चाहिँ आगो जस्तै बिहान जलन मात्रै दिन्छ यसले। अब जुस, बोतलको जुस खानु हुँदैन, सुगरले भरिएको पेटलाई झनै असन्तुलन बनाउँछ। अनि केक, बिस्कुट, पेस्ट्री बिहानै शरीरलाई शुद्ध विष जस्तै असर गर्ने प्रक्रिया सुरु गरिदिन्छ। ल हेर्नु त, केक पनि खान भएन, बिस्कुट पनि भएन, पेस्ट्री पनि भएन। अब कुनै पनि फास्ट फुड मन त सक्छ तर शरीर चुपचाप रोइरहेको हुन्छ, मनले खान मन लाग्छ, शरीर बिरामी भइरहन्छ। त्यसैले यी चिजहरू नखानु। यी चिज 20 कुरा नखाँदा तपाईँलाई दिनभर ऊर्जा हुने भयो, मन हल्का हुन्छ, तनाव कम हुने भयो, ग्यास्ट्रिक टाउको दुखाइ भएन, एसिडिटी गायब भयो, निन्द्रा सुधार, मुड स्थिर हुन्छ, एन्जाइटी, डिप्रेसन जस्ता लक्षणहरू हल्का भए। त्यसैले यसले तपाईँलाई चिच्याएर मलाई सही तरिकाले सुरुवात देऊ, शरीर आफै बनाऊ भनेर भन्छ त होइन बुढापाकाले भने। बिहान सानो गल्तीले यसले ठुलो असर गर्छ, यसले जीवनमा कहिले पनि एक दिन बिग्रन सक्छ, तपाईँ छिटै तपाईँको मरण हुन्छ, तपाईँको आयु छोटो हुन सक्छ, तपाईँ भोलि छिटै मर्न पर्ने हुन्छ। त्यसैले बिहानबाट पानी, तातो पानी, मन तातो पानी खाएर सुरुवात गर्नु, तातो पानी नै इम्पोर्टेन्स रहेछ। अन्य चिजहरू अब के खान मन लाग्छ, धेरै भारी त होइन, हल्का हल्का चिज खान सक्नुहुने भयो। म आफ्नो शरीरलाई धेरै माया गर्छु भनेर लागि पर्नुपर्छ, मेरै जस्तो चाहिँ नगर्नु होला। म चाहिँ खाए पनि ठिकै छ, नखाए पनि ठिकै छ जस्तो गर्ने, मलाई पनि ग्यास्ट्रिक भइसकेको अवस्था छ। त्यसैले धेरै नै विचार पुर्याएर खान पर्ने हुन्छ, हामी धेरै नै विचार पुर्याएर बोल्न पर्ने हुन्छ, हिँड्न पर्ने हुन्छ। यी कुराहरूले गर्दा हाम्रो शरीरलाई आफै नै फाइदा बेफाइदा दिने भनेको आफै नै हो। अब कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई बेफाइदाका कुरा गर्दाखेरि फेरि ए के रहेछ भन्नु होला होइन। अब देखि नै हाल्नुभयो आज दुई चारवटा टिप्सहरू, यति बोल्दासम्म ढाड दुखेको छ, नखाएपछि कमजोरी हुन्छ, ढाड दुख्छ, मन दुखेपछि सबैतिर दुख्छ शरीर होइन। त्यसैले खानामा विचार पुऱ्याउँ, पानी टन्न पिउँ, तातो पानी खाउँ, धेरै तातो पानीले ननुहाउनु होला। यो कुरालाई ख्याल गर्नुभयो भने तपाईँकै लागि हो, विचार गर्नुहोला। हस्त, नमस्ते।